उद्योग वाणिज्य सङ्घका अध्यक्षजी, सचिवज्यू, नागरिक समाजबाट पाल्नुभएका, विभिन्न पार्टीबाट यहाँ पाल्नुभएका बाँकेका ज्यू साथीहरू, हुन त म पनि त्यही नेक्स्ट डोर बर्दियाकै हो भन्नु पर्ला। सानोमा बाँकेमा धेरै समय बितेको, भगवत शमशेरकै घरमा जाडो महिनामा छुट्टीमा जान्थ्यौँ। त्यही भएर उता पश्चिम पुग्ने बित्तिकै आफ्नो आफ्नै लाग्छ। पछि बिहा पनि उतै हुन देखाएको रहेछ। तर फर्मली स्पिकिङ चाहिँ यो चाहिँ I think हाम्रो एकदमै हाई अन the agenda, किन कनेक्टिभिटी बढेपछि हाम्रो लागि अब अघि तपाईँहरूले भन्नुभयो जस्तो यो टुरिज्म, ट्रेड, मेडिसिन सबै कुराको लागि चाहिँ एकदमै हाम्रो एउटा एयरलाइनको कनेक्टिभिटीबाट धेरै कुराहरूको हामीले आपसी फाइदा लिन सक्छौँ। र यसमा चाहिँ सिरियसली म पनि लागेको छु र I think Nepalgunj यहाँहरूले भन्नुभएको जस्तो is very prepared for this. तपाईँहरूका अब होटलदेखि लिएर सबै इन्फ्रास्ट्रक्चरहरू बनिसकेको छ, सो त्यो पनि प्रब्लम हुँदैन। र हामीले अस्ति नै आजभन्दा करिब 2 महिना अगाडि होला मैले हाम्रो डिजी प्रदीपजीलाई पनि यसको बारेमा कुरा गरेको थिएँ। इन्डियन हाम्रो काउन्टर पार्टहरू यहाँ भएको अम्बासडर साहबहरूसँग पनि कुरा गर्दा केही टेक्निकल कुराहरू बाँकी छ, but we are open to this भनेर भन्नुभएको छ। र यो हामीले हाई अन the agenda राखेर लग्छौँ र हामीले सकेसम्म यसमा वर्कै गर्ने र यो हाम्रो एजेन्डामा अब आज अहिले सबै मन्त्रालयहरूले आफ्नो आफ्नो ब्रिफिङ गर्ने बेलामा उहाँहरूले अवश्य राख्नु भएको छ होला यो एजेन्डामा। यसलाई चाहिँ हामीले चाहिँ एकदमै होल हार्टेडली सिन्सियरिटीका साथ अगाडि राख्नलाई चाहिँ हामी पहल गर्छौँ। यसमा तपाईँहरूले डाउटै नगर्नुहोस्, किन मलाई पनि लाग्छ कि यो एउटा यो गर्न सक्यो भने हाम्रो वेस्टर्न एरिया अफ नेपालको पुरा मुहारै बदलिन्छ। धेरैजना यहाँसम्म आउनै परेन कहीँ जानलाई। यो भन्दै यहाँहरूलाई चाहिँ यत्रो पाउ कष्ट गरेर यति टाढादेखि आउनुभएकोमा धेरै धन्यवाद र प्रधानमन्त्रीज्यूलाई पनि यहाँहरूले भन्नुभएपछि I'm sure उहाँले पनि यो एजेन्डामा राख्नुहुन्छ होला। यो भन्दै यो प्लेन उडेपछि अनि म पनि त्यहीँबाट दिल्ली जानलाई।